तो भाई बहुत ही इंपॉर्टेंट न्यूज़ निकल के आ रही है ग्रेटर नेपाल के बारे में और ये बात पता चल रही है ग्रेटर नेपाल के लिए कि नेपाल के ग्रेटर नेपाल के लिए अब इंडिया से आवाज़ें उठना स्टार्ट हो चुकी है। इंडिया के सिक्किम से ये आवाज़ आई है कि भाई हम ग्रेटर नेपाल के वासी हैं, हमें इंडिया के अंदर जो शामिल किया गया है जोर ज़बरदस्ती से शामिल किया गया है। हम ये ऐलान ये प्रेस कॉन्फ्रेंस कर रहे हैं कि भाई हम इंडिया के वासी नहीं हैं बल्कि हम ग्रेटर नेपाल के वासी हैं और जब भी ग्रेटर नेपाल बनेगा हम वापसी चले जाएंगे, हमें इंडिया नहीं चाहिए। तो चलिए आइए पहले ये रिपोर्ट देखते हैं, आपके साथ शेयर करते हैं कि क्या सच में इंडिया के अंदर सिक्किम के लोगों ने ये बात की है और क्या सच में इंडिया के लोग अब नेपाल के ग्रेटर नेपाल के अंदर शामिल होने के लिए बात कर रहे हैं। तो चलिए आइए पहले रिपोर्ट देखते हैं फिर आपके साथ बात करते हैं, क्योंकि रिपोर्ट के बगैर हम आपके साथ प्रॉपर रिएक्शन नहीं दे पाते। तो पहले रिपोर्ट देखते हैं फिर आपके साथ बात करते हैं।
नेपालको सिमाना चाहिँ टिस्टासम्म हो, नेपालको सिमाना चाहिँ सिक्किमसम्म हो भनेर ग्रेटर नेपालको सपना देख्नेहरूसँग पवन चामलिङले भेटघाट गरेर फर्कियो।
सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले ग्रेटर नेपाल विषयमा पूर्व मुख्यमन्त्री तथा एसडीएफ अध्यक्षप्रति दिएको बयानको
अहिले सबै राजनीतिक दलहरू नेपालमा गएर नेपालका ठूला ठूला नेताहरू भेटेको र नेपालका नेताहरू नेपाल र दार्जिलिङ सिक्किमलाई एकीकरण गर्नुपर्छ भन्ने ग्रेटर नेपालको सपना देख्ने नेताहरूसँग उसले बातचित गरेको भन्ने शङ्का व्यक्त गर्दै थिए। शङ्का व्यक्त गर्नु पर्दैन।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। यतिबेला दार्जिलिङमा सिक्किम र दार्जिलिङलाई एकीकरण गर्ने भनेर चर्को रूपमा बहस उठेको छ। यसै सन्दर्भमा सिक्किममा ग्रेटर नेपालको बहसले पनि चर्को रूप लिएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री एवं एसडीएफका नेता पवन चामलिङले नेपालमा आएर नेपालका विभिन्न वरिष्ठ नेताहरूसँग भेटघाट गरेको र ग्रेटर नेपालको लागि समर्थन जनाएको सिक्किमका मुख्यमन्त्रीका प्रवक्ता जेकब खालिङले आरोप लगाएका छन्। प्रवक्ता जेकब खालिङले भनेका छन्, पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम दार्जिलिङ एकीकरण मञ्चका नेताहरूसँग पनि भेटघाट गरेको र पहिला सिक्किम र दार्जिलिङलाई एकीकरण गरेर पछि नेपालसँग एकीकरण गर्ने जमर्को गरिरहेको आरोप लगाएका छन्।
नेपालको सिमाना चाहिँ टिस्टासम्म हो, नेपालको सिमाना चाहिँ सिक्किमसम्म हो भनेर ग्रेटर नेपालको सपना देख्नेहरूसँग पवन चामलिङले भेटघाट गरेर फर्कियो। जुन मिटिङमा दार्जिलिङ र सिक्किम एकीकरण हुनुपर्छ भन्ने मञ्चले आयोजना गरेको कालचिनीको मिटिङमा यहाँको भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङ गएर एटेन्ड गर्दैछन् भने के दार्जिलिङ र सिक्किम एकीकरण गर्ने योजनामा त कतै पवन चामलिङको दिमाग चलिरहेको छैन?
सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले ग्रेटर नेपाल विषयमा पूर्व मुख्यमन्त्री तथा एसडीएफ अध्यक्षप्रति दिएको बयानको एसडीएफ उपाध्यक्ष तथा प्रवक्ता जेबी दर्नालले कडा शब्दमा खण्डन गरेका छन्।
र अहिले सबै राजनीतिक दलहरू आफ्ना जनतालाई
यदि त्यस्तो कुनै प्रमाण भएमा भारतीय गुप्तचर विभाग अनि सिक्किम सरकारले पक्राउ गर्न दर्नालले चुनौती पनि दिएका छन्।
यस्तैमा सत्ताधारी दल पनि आज 5 वर्ष काम नगरेको जनताको जनतालाई फेरि लटक्याउने, जनतालाई भुल्याउने, सिक्किमे जनतालाई दिशा समेत गर्नको निम्ति आज पवन गइरहेको
यसका साथै एसडीएफ पार्टी बाहिरबाट सञ्चालित रहेको भन्ने खालिङको आरोपको तीव्र आलोचना गर्दै एसकेएम पार्टीको इतिहास र वर्तमान नै राज्य बाहिर रहेको पनि उनले बताएका छन्। दर्नालले एसकेएम पार्टी बाहिरबाट सञ्चालित रहेको उदाहरण पेश गर्दै विभिन्न व्यक्ति विशेषका नाम पनि सार्वजनिक गरेका छन्।
र उनीहरू जनता भेट कार्यक्रम, समस्या स्तरीय सभा भनेर एउटा कार्यक्रम अर्गनाइज गरिरहेको तर त्यो कार्यक्रममा जनताको हितको निम्ति भन्दा पनि, सिक्किमको हितको निम्ति भन्दा पनि, सिक्किमको पुरानो कानुनको हितको भन्दाखेरि बढी आज उनीहरूले व्यक्तिगत स्वार्थ निजी एसडीएफ पार्टीको अध्यक्ष अथवा पूर्व मुख्यमन्त्री नेपालमा गएर नेपालका ठूला ठूला नेताहरू भेटेको र नेपालका नेताहरू नेपाल र दार्जिलिङ सिक्किमलाई एकीकरण गर्नुपर्छ भन्ने ग्रेटर नेपालको सपना देख्ने नेताहरूसँग उसले बातचित गरेको र कतै पवन चामलिङको दिमागमा चाहिँ दार्जिलिङ नेपाल सिक्किम र नेपाललाई एकीकरण गर्ने सपना त छैन भन्ने शङ्का व्यक्त गर्दै थिए।
यसका साथै सिक्किमको वर्तमान सरकारले ओएफओजेमाथि राजनीति गरिरहेको पनि दर्नाले आरोप लगाएका छन्। ओएफओजे एसडीएफ पार्टीको ध्वजावाहक कार्यक्रम रहेको उल्लेख गर्दै दर्नालले वर्तमान सरकारले ओएफओजेका कर्मचारीहरूलाई धम्कीपूर्ण भाषा प्रयोग गरिएकोमा कडा शब्दमा प्रतिकार पनि गरेका छन्।
शङ्का व्यक्त गर्नु पर्दैन।
र यो भूभागलाई फेरि पनि हामी बङ्गालको उपनिवेश बनाउन तत्पर भएको जस्तो बुझ्छौँ। यसैले पनि यो जिटिएको विरोध हुनुपर्ने हो। यो भूभागमा बङ्गालको शासन अब रहेन र यसलाई कसरी यो भूभागका आफ्नो शासन जमाउनु पर्ने हो, आफ्नो शासन राख्नुपर्ने हो, यो कुरामा आज तर हामीले चिन्तन मनन हुनुपर्ने थियो। तर यहाँको राजनीतिक दलहरू बाँडिएका छन्। फेरि हामीलाई उपनिवेशवादमै नै राख्ने, हामीलाई फेरि उपनिवेश नै बनाएर, उपनिवेशवासी नै बनाएर चाहिँ फेरि उसको कुशासन चलाउने। यसमा के हाम्रो यहाँको राजनीतिक दलहरू राजी छन् त? सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यो भूभागमा बङ्गालको कुनै पनि शासन व्यवस्था स्वीकार गर्दैनौँ भनेर हामीले अगाडि नै भनिसकेका छौँ। अनि अझै एउटा कुरा म तपाईँलाई भन्छु, हामी किन यो भूभागलाई, कसरी यो भूभागलाई बङ्गालको शासन अधिकारबाट चाहिँ अलग गराउन सक्छौँ भन्ने कुरा म तपाईँलाई यहाँनिर सानो बुँदा मात्रै राख्न चाहन्छु। अधिकांश मान्छेको मनमा चाहिँ अझै पनि यो कुरा क्या त रुमलिरहेको छ, सिक्किम मान्छ र सिक्किम त मान्ला जस्तो छैन, सिक्किम माने पो, यो कुराहरू छ त। परेको छ हामीलाई, दलेको छ हामीलाई, चाबुक लाग्छ हामीलाई, हामीले पो तत्परता देखाउनु पर्ने हो त। त सिक्किम किन मान्दैन? सिक्किमलाई कसैले सोधेको छ हामीलाई लिन्छौँ कि लिँदैनौँ, यो भूभागको स्थिति यस्तो रहेछ, कसैले सोधेको छ? कुनै राजनीतिक पार्टीले दार्जिलिङको जनताको हितमा, पक्षमा एउटा प्रस्ताव लिएर सिक्किममा लगेको छ? त्यो प्रस्ताव चाहिँ एक्लो नेतृत्व होइन, एकल पार्टी होइन, तर सम्पूर्ण जनताको सहमतिमा हामीलाई बङ्गालले साह्रै दल्यो, साह्रै हेप्यो र हामी सिक्किममा जान्छौँ भनेर सबैको सहमतिमा कुनै दलले नेतृत्व दिएको छ र यो कुरा सिक्किमलाई सोधेको छ? इक्जामै नदिकन पास हुन्छु र भन्ने कुरा छ। अब पहिले सुरु इक्जाम दिनु पर्यो, पास हुनु र फेल हुनेको कुरा भिन्दै हो। इक्जाम त दिउँ, बङ्गालसँग त दुई दुईपल्ट इक्जाम दियौ त, बङ्गाल सरकारको परीक्षामा त दुई दुईपल्ट पो बस्यौ त। अब सिक्किम मान्छ र भन्नेहरूलाई चाहिँ हामीले कसो भन्नु पर्ने रहेछ भन्ने भन्दाखेरि बङ्गाल मान्यो र भन्नुपर्छ। बङ्गाल मान्यो, त्यही जनशक्ति, त्यही आवाज, त्यही अठोट, त्यही परिश्रम, त्यही सङ्कल्प लिएर चाहिँ सिक्किममा जाउँ त, सिक्किमलाई सोधौँ त, सिक्किमले कसरी हामीलाई मान्दैन, यो भूभाग हाम्रो हो भनेर कसरी उनीहरूले लिन मान्दैन। यो आज ठाडो प्रश्न, ठाडो चुनौती, जसले चाहिँ सिक्किम मान्छ र भनेर भन्छ उनीहरूलाई यो हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चको ठाडो प्रश्न हो। भुँडीको आन्दोलन मात्रै गरे उनीहरूले, भुँडी मात्रै हेरे, भूमि हेरेनन्। भूमि हेरेको भए उनीहरूले यो 8 मे एग्रिमेन्ट पनि हेर्ने थिए अनि 371 F को एच पनि हेर्ने थिए। अब जुन भूमि एब्जर्ब एरिया एक्ट अन्तर्गत बङ्गालको प्रशासनमा पसेको थियो, त्यो एक्ट रिपिल भइसकेपछि अब सिक्किमले 371 F को एच अन्तर्गत यो भूमि स्वत उसको हो, स्वत उसको, किनभने संविधानले मार्ग प्रशस्त राखिदिएको छ, बाटो खुल्ला छ, दाबी जनाउनु मात्रै बाँकी छ। अब सिक्किम मान्छ र भन्नुहुन्छ नि तपाईँहरू। यो कुरा लिएर तमाम सिक्किमका विज्ञ नेताहरू, राजनीतिक दलहरू, समाजका संस्थाका स्वयंसेवकहरूलाई सबैसँग कुराकानी गर्दाखेरि तपाईँले हामीलाई कहाँ इतिहास पढाइराखेको, के इतिहास भनिराखेको, हामीलाई थाहा छ नि दार्जिलिङ भूभाग हाम्रो हो भनेर। अकुत सम्पत्ति हो दार्जिलिङ त। तर त्यही दार्जिलिङमा मेरा पनि कुटुम्बहरू छन्, मेरा पनि सन्तानहरू छन्, मेरा पनि दाजुभाइहरू छन्, दुःख पाइरहेका छन्, उनीहरूको दुःख हटाउन हामी चाहन्छौँ। तर तपाईँहरूलाई सिक्किमसँग मिल्छ भनेर भन्नै हुँदैन, कसैले पनि सिक्किमसँग मिल्छ भनेर भन्नै हुँदैन। तपाईँ त गोर्खाल्यान्ड बनेको भनेकै छ। अब तपाईँहरू गोर्खाल्यान्ड भनिसकेपछि सिक्किम हाम्रो हो, हामीलाई फर्काइदियो भनेर हामीलाई कसैले भन्नु, हामी त भन्नै सक्दैनौँ। सबैको सहमतिमा आएपछि सिक्किमसँग मिल्छु भनेर भन्नुहोस् त, हामी भोलि नै हाम्रो दार्जिलिङ माग्छौँ, कसले हामीलाई छेक्छ? यो कुरा आज म तपाईँलाई भन्दैछु। हामी अत्यन्त अत्यन्त तल्लो स्तरमा काम गरिरहेका छौँ, तर आज कतिपय कुराहरू खुलासा गर्नै पर्ने थियो, मैले खुलासा गरिदिएँ। जस्तो कि अघि भने जिटिएको प्रथम विरोध गर्ने हामी हौँ र आज यो कुरा म तपाईँलाई खुलासा गर्छु। यहाँका तमाम राजनीतिक दलहरूले, तमाम नेतृत्वहरूले चाहिँ सिक्किमसँग मिल्छौँ भन्ने भनिसकेपछि सिक्किम हामीलाई अँगाल्न तयारी छन्। हामी कहिले पनि भूभागको लागि सोच्यौँ, भूमिको लागि सोच्यौँ न, मैले अघि भने भुँडीको लागि मात्रै सोच्यौँ। हाम्रो आन्दोलन जहिले पनि भुँडीको लागि मात्रै भयो, भूमिको लागि भएन। दुःख लाग्छ, दुःख लाग्छ। यो भूभागको लागि, यो जातिको लागि यसो गर्नुपर्ने सोच भन्ने हामीले सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यी नेताहरूमा हामीले देख्यौँ न। भन्दैछ नि त रोड म्याप टु गोर्खाल्यान्ड, विश्वभरिको गोर्खाको लागि, भारतभरिको गोर्खाको लागि गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाको अस्तित्व, गोर्खाको चिनारी के के भन्ने कुरा आएको छ, भारतभरिको गोर्खाहरू एक हुनुपर्छ। अरे पहिला सुरु वारिपारि र वारिपारिको गोर्खा एक हौँ त, त्यसमा पहल गरौँ न त। वारिपारि छेउछेउको चाहिँ टाढो टाढो, अनि भारतभरिको गोर्खाको लागि चाहिँ कति हो हुनै नसक्ने कुराहरू। मैले यति पनि भने, पहिला सुरु वारिपारि गोर्खाहरू एक गरेर देखाउनुहोस् त, त्यसपछि भारतभरिको गोर्खाहरू आउँछ, त्यस पछाडि विश्वभरिको गोर्खाहरू आउँछ। रोड म्याप टु गोर्खाल्यान्ड भन्नेहरूलाई मेरो ठुलो यो चुनौती पनि हो। पहिला सुरु तपाईँहरू गोर्खाको सुरक्षा चाहनुहुन्छ भनेदेखिलाई आफ्नो सुरक्षा बङ्गालमा कति छ त्यो थाहा छैन। आफै यहाँनिर बङ्गालमा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो जनजीवन, यहाँ आफ्नै सुरक्षा कति छ, भारतभरिको गोर्खालाई सुरक्षा दिने यहाँनिर राष्ट्रिय दलहरू भन्छ। उनीहरूलाई पनि म भन्छु, पहिला सुरु वारी र पारीको गोर्खालाई सुरक्षा दिनुहोस्। यहाँनिर अहिले 15वटा राष्ट्रिय दलहरू पुग्यो, तर यहाँनिर जनताका लागि केही काम गरौँ न, भूमिको लागि केही गरौँ भनेर एउटा राजनीतिक दल छैन। यसको मतलब के हो? उहाँहरू साँच्चै यो भूभागको लागि समर्पित हुनुहुन्छ? अनि मैले अघि भन्दै थिएँ, हाम्रो नेताहरूको सोच, तपाईँ हामीले जसलाई चाहिँ भर पऱ्यौँ, चामलिङले पो गरिदिन्छ होला, गोलेले पो गरिदिन्छ होला, अह, सुभाष घिमिङले पो गरिदिन्छ होला, विमल गुरुङले गरिदिन्छ, अह, उनीहरूको त सिलिङ उनीहरूको सोच छ, त्यहाँसम्म मात्रै पुग्ने हो। अब विमल गुरुङ पछाडि म त्यहाँनिर जिटिएमा बस्नु पाए हुन्थ्यो, त्यो सोच छ। अब गोले पछाडि सिक्किममा को तयारी छ, त्यतिमा सोच छ। यो भूभागका लागि वारिपारिलाई कसै पनि सोच मैले देखिनँ।
He disrupted Leader of the House Prem Singh Golai's discussion on Clause 4 and 5 of IT exemption.
दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। यसरी Sikkim र दार्जिलिङमा राम्रो तरिकाले होस् अथवा नराम्रो तरिकाले नै किन नहोस्, तर greater नेपालको बहस हुनु भनेको ग्रेटर नेपाल अभियानको प्रभाव त्यो क्षेत्रसम्म पुगिसकेको बुझ्न सकिन्छ र त्यहाँका अधिकांश जनताहरू पनि नेपालसँग मिल्न खोजेको देखिन्छ।
Chamling demanded point of order, which was denied. Golay was highlighting the Companies Act passed in 2013, which has not been passed in Sikkim as it stands against Sikkim Companies Act 1961 under Article 371F.
तर दुई चारजना त्यहाँका भारूवादी नेताहरूले जनताहरूलाई बाँडिरहेको पनि बुझ्न सकिन्छ।
तो आप लोगों ने रिपोर्ट देखी होगी, इंटरेस्टिंग लगी होगी। भाई सबको पता है कि भाई नेपाल के लोग जो है वो ग्रेटर नेपाल को चाहते हैं और वो चाहते हैं कि ग्रेटर नेपाल को एक दफ़ा से फिर से बनाया जाए, क्योंकि ग्रेटर नेपाल ही वो एक्चुअल ज़मीन है, वो एक्चुअल जगह है जो नेपालियों को चाहिए और नेपाल के लोग चाहते हैं कि भाई हम इसको बनाएं। आप सबको पता है कि नेपाल के अंदर बहुत सारी जगहों को विजिट कर सकते हैं लोग, बट नेपाल के अंदर लोग जो चाहते हैं, नेपाल के जो लोगों की आवाज़ है वो इस टाइम पे ग्रेटर नेपाल है। ग्रेटर नेपाल के लिए मुख्तलिफ जगहों पर मुख्तलिफ टाइम के अंदर आवाज़ें उठी हैं, कुछ लोग उसको पसंद करते हैं, कुछ लोग पसंद नहीं करते। रिसेंटली टाइम के अंदर अगर हम देखते तो 6-8 महीने पहले ग्रेटर नेपाल के लिए काफी ज्यादा आवाजें उठी थी, काफी लोग उन्हें पसंद किया था। बालेंद्र शाह यानी बालेन शाह ने भी अपने ऑफिस के अंदर मैप लगाया था और लोग चाहते थे भी कि ग्रेटर नेपाल बने। बट अब ये बात भी आई है कि नेपाल के अंदर बहुत सारे लोग ये चाहते कि 5-6 मुल्कों को मिला के ग्रेटर नेपाल बनाया जाए, बट इंडिया के लोगों ने आवाज उठा ली है कि भाई हम ग्रेटर नेपाल के वासी हैं, हमें इंडियन ना समझे, हमें अगर नेपाल के लोग एक्सेप्ट करें या नेपाल की मुल्क एक्सेप्ट करे तो हम इंडिया से नेपाल की तरफ शिफ्ट हो सकते हैं और हम आपका साथ देंगे ग्रेटर नेपाल बनाने में। तो ये बड़ी जबरदस्त अपॉर्चुनिटी है नेपाल के लिए भी, ग्रेटर नेपाल को जो लोग चाहते थे कि बने, तो ये अपॉर्चुनिटी आप लोगों के लिए है कि आप लोग बना सकते हैं और आप लोग आ सकते हैं। तो अगर आप लोगों को ये इंटरेस्टिंग सा व्लॉग अच्छा लगा, आप लोगों को पता चला कि किस तरीके से इंडियन लोग अब ये चाह रहे हैं कि भाई हम ग्रेटर नेपाल के साथ चलने को तैयार है, हम इंडिया के साथ चलने को तैयार नहीं है, हमें अपने नेशनलिटी भी नहीं चाहिए, हम सिर्फ और सिर्फ नेपाल के यानी ग्रेटर नेपाल के वासी हैं। तो अगर लोगों को खुद ये एहसास हो रहा है या लोग खुद कह रहे हैं कि भाई हम ग्रेटर नेपाल के वासी हैं, फिर इंडिया को कुछ करने की ज़रूरत नहीं है और इंडिया को कुछ करने की ज़रूरत पड़ भी नहीं सकती। फिर नेपाल के लोग जो है वो ग्रेटर नेपाल के लिए आवाज़ उठाए, अपने आर्मी को तैयार रखे, अपने मुल्क के अंदर रेजोल्यूशन पास करे कि ग्रेटर नेपाल को आज़ाद करना है, ग्रेटर नेपाल को दोबारा से बनाना है, तो लोग आपकी तरफ रागिब होंगे, लोग आपकी तरफ आएंगे। तो इंडिया के अंदर अब आवाज़ें उठने लग गई है कि भाई हम ग्रेटर नेपाल के वासी हैं और हमें ग्रेटर नेपाल चाहिए। तो अगर आज का व्लॉग आप लोगों ने देखा, अच्छा लगा है, वीडियो अच्छी लगी है तो लाइक लाजमी करें।